गुड मर्निङ। अनि यो चाहिँ मेरो न्यू भ्लग हो होइन। यो समय आएको छ आज। अहिले चाहिँ यो समयमा हामी वीरगन्जको बस पाराको छेउछाउमा छ। हामी चाहिँ अहिले यो समयमा चाहिँ हामी इन्डिया जानु लागेको छ। बिहान हामी चाहिँ त्यहाँ 6 बजिसकेको, अहिले चाहिँ हामी नास्ता खाएर चाहिँ गाडी गाडीहरू मिलाउने कपाल काट्ने सानो सैलुङमा परेको छु। अनि सैलुङ पनि छ होइन, राम्रो छ। अनि दाइको कपाल काटिसकेको छ। गाइस, फाइनली हामी चाहिँ अब रक्सौलतिर लाग्न लागेको छ होइन। अनि यो चाहिँ हाम्रो चाहिँ यो वीरगन्ज हो। हेलो गाइस, अब चाहिँ फाइनली हामी चाहिँ अब बोर्डरसम्म पुगिछ। अब हामी चाहिँ यहाँबाट अब इन्डिया जान लागेको। यो समयपछि हेर्नु हाम्रो यो वीरगन्ज हो। अब हामी चाहिँ अब केही समयमा 5 मिनट, यहाँ 10-15 मिनट लाग्छ, हामी बोर्डर साइडमा पुग्छ। यो चाहिँ गाइस, यो चाहिँ हाम्रो बोर्डर हो होइन, नेपाल इन्डियाको बोर्डर हो। यहाँ चाहिँ हाम्रो चेकिङहरू हुन्छ, चेकिङ राम्रो हुन्छ, सरहरू राम्रो गर्नुभएको छ, चेकिङ गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ सर गर्नुहुन्छ। हेलो गाइस, हामी चाहिँ बोर्डर कटेर पुलसम्म ल्याइदियो हाम्रो अटोले होइन। अब अटोले ल्याएपछि पुलसम्म, पुलबाट पार जान त हामी हिँड्नुपर्ने रहेछ। अब हामी यहाँ हिँड्दैछ होइन। आज यो पुल हामी कट्नेछ, पुल लामो रहेछ नि होइन। अनि दाइ के छ खबर नयाँ? ल ठिक छ। हाई गाइस होइन दोस्त। अनि अब तपाईँहरूले चाहिँ यस्तै समय मौका अवसर लिएर घुम्नु जानुपर्छ है होइन। थुप्रै मान्छे हिँडेर पुल पारी चल्नै रहेछ, पुलसम्म हामी मात्रै ल्याउनु रहेछ र त्यहाँबाट चाहिँ हिँडेर आउनु पर्ने रहेछ होइन। अनि अब पारिपट्टिसम्म चाहिँ हामी आउनु पर्ने छ। अनि त्यहाँबाट चाहिँ हामीहरू फेरि कि रिक्सासम्म आउँछु, किन हामी अब बस काउन्टरसम्म पुगेर चाहिँ हामी टिकट काट्ने चाहिँ। फाइनली हामी चाहिँ मैरीमा चढेको छौँ होइन। अब चाहिँ हामी बस स्ट्यान्ड पुगेको छ। अनि बस स्ट्यान्ड पुगेपछि हामीहरू टिकटहरू काट्ने छोड्ने। अब चाहिँ हामीहरू बस काउन्टर आइपुग्यो। बस काउन्टर आइपुग्यो। हामी सधैँ हिँड्ने यही बस काउन्टर हो। यहाँबाट हामी चाहिँ ठाउँ ठाउँमा पुग्नेछ। अनि हामी चाहिँ अब यहाँबाट हामी टिकट काट्नेछ, टिकट लगाएर चाहिँ, टिकट काटेर चाहिँ हामी ठाउँमा पुग्नेछ। सधैँभर हामी यहाँबाटै जान्छ। हामी यहीँ सर पनि यहीँ हुनुहुन्छ। सरले जहिले पनि हामी टिकट काटिदिनुहुन्छ। यहाँबाट 0 माइल हामी जानुहुन्छ फतुवा। अनि हाम्रो सर चाहिँ हुनुहुन्छ, हाम्रो नेपाली स्पष्ट बोल्नु हाम्रो सर। हाम्रो सरले पहिलादेखि हामीलाई चाहिँ जहिले पनि आएर पनि टिकट काटिदिनुहुन्छ, उहाँले मिलाएर गरिदिनुहुन्छ।